प्रधानमन्त्री बालेन शाह भारत भ्रमण गर्ने बारे दुई देशबीच सैद्धान्तिक सहमति भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शाह प्रधानमन्त्री निर्वाचित भएपछि पठाएको बधाई पत्रमै भारत भ्रमणको निम्तो दिएका थिए, जसको जवाफमा प्रधानमन्त्री शाहले आफू उचित समयमा भारत भ्रमणमा जाने स्पष्ट पारेका छन्। मौरिससमा सम्पन्न 9 हिन्द महासागर सम्मेलनका क्रममा परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भएको साइडलाइन वार्ताले यस भ्रमणलाई सैद्धान्तिक रूपमा सुनिश्चित गरेको छ। यद्यपि यो भ्रमण तत्कालै नभएर दुई देशबीचका पुराना सन्धि सम्झौता र नयाँ प्राथमिकताहरूको गहन समीक्षापछि मात्र हुनेछ। परराष्ट्र मन्त्री खनालका अनुसार नेपालले अहिले भारतसँगका विविध आयाम र द्विपक्षीय संयन्त्रहरूको अध्ययन गरिरहेको छ। भ्रमणको तयारीलाई मूर्त रूप दिन अबको एक महिनाभित्र भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने सम्भावना छ। यो एक सद्भावना भ्रमण मात्र नभई प्रधानमन्त्रीको भ्रमणका लागि प्राविधिक तयारी गर्ने महत्त्वपूर्ण खुड्किलो हुनेछ। परराष्ट्र मन्त्रालयका स्रोतहरूका अनुसार प्रधानमन्त्री शाह जानुअघि परराष्ट्र मन्त्री खनालले नै दिल्लीको भ्रमण गरी प्रमुख एजेन्डाहरू तय गर्ने पुरानै प्रचलनलाई निरन्तरता दिइने सम्भावना छ। नेपाल र भारतबीच रहेका 40 भन्दा बढी द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय बनाउँदै उच्चस्तरीय भ्रमण मार्फत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने लक्ष्य राखिएको छ। बालेनको यो भ्रमणलाई केवल औपचारिक भेटघाटका रूपमा मात्र नभई नेपालको नयाँ राजनैतिक नेतृत्वले लिने परराष्ट्र नीतिको कडा परीक्षाका रूपमा पनि हेरिएको छ।